समादरणीय दर्शकवृन्द, अभिवादन। सान न्युज टेलिभिजनको प्रस्तुति कार्यक्रम जीवन दर्शनमा आज पनि यहाँहरूलाई भाग 3 अन्तर्गत स्वागत गर्दछु। आउँ आजको कार्यक्रम आरम्भ गरौँ। आजको विषय रहनेछ कार्यक्रम जीवन दर्शन र अनन्त अनन्त भनौँ अथवा यसै क्रममा अनन्त चतुर्दशी, यसमा इन्द्रध्वजोत्थानको पनि अथवा इन्द्रध्वजाको पनि हामी चर्चा गर्नेछौँ आज। त कार्यक्रम सुरु गर्नु पूर्व अनन्त के होला? अब शाब्दिक अर्थमा भन्नुपर्दाखेरि न अन्त्य, जसको अन्त्य हुन्न त्यो अनन्त हो। हामी चाहिँ जीवात्मा अथवा हाम्रो जीवन अथवा हाम्रो जगतको अन्त्य हुन्छ, तर जगदीश्वर अथवा ईश्वर अथवा परमेश्वरको अन्त्य कहिल्यै हुँदैन र सबै संसार सकिँदाखेरि पनि, ब्रह्माण्ड पुरै शिथिल भइसक्दाखेरि पनि ईश्वरको त्यो अंश चाहिँ बाँकी नै रहन्छ, जसलाई हामीले चाहिँ नि यो विभिन्न चाहिँ नि युग परिवर्तन पनि भन्ने गर्छौँ। अब अनन्त वास्तवमा अनन्त भनेको समय हो। समयको ज्ञान, समयको सदुपयोग, वास्तवमा काललाई नै अनन्त भनिन्छ। महाकाल जसलाई अथवा सर्वश्री जसलाई अथवा सम्प्रभु जसलाई अथवा सार्वभौम सर्वेश्वर जसलाई भन्छौँ हामी, र चाहिँ नि महामृत्युञ्जय भगवान जो अजर अमर छ, जो स्थायी छ, नित्य छ, जो सत्य छ, जो चाहिँ सदाको लागि अक्षुण्ण छ, हिजो थियो आज छ भोलि पनि रहनेछ, त्यो हो अनन्त। भाद्र मासमा छौँ हामी। भाद्र मासको खास गरी शुक्ल पक्ष चतुर्दशी तिथिलाई अनन्त चतुर्दशी भनिन्छ, जो चाहिँ शारदीय महिनाको आरम्भ आश्विन 1 गते परेको छ यसपालि। र यसभन्दा पूर्व सन्ध्यामा नै हामीले यसबारे संक्षिप्त चर्चा गर्ने प्रयत्न प्रण गरिरहेका छौँ। र खासमा भविष्य पुराणमा माने यसको अध्ययन गरिरहँदाखेरि अनन्त के हो, अनन्त चतुर्दशी के हो, हाम्रो संस्कृतिसँग यसको के अक्षुण्णता छ र यो कसले गर्यो, यो व्रत के हो, यस विषयमा हामी संक्षिप्त चर्चा गर्ने क्रममा भविष्य पुराणमा उल्लेख भए अनुसार जब द्वापर युगमा सत्यका प्रतीक युधिष्ठिर समेतलाई समस्या आइपर्यो, धेरै नै ठुलो समस्या, जो चाहिँ अब पाण्डवहरू माता कुन्ती सहित र द्रौपदी सहित उनीहरू वनवासका लागि भनौँ चाहिँ नि आफ्नो चाहिँ बसाइबाट टाढा रहनुपर्ने भयो र 12 वर्षसम्मको वनवास अनि गुप्तवासमा 1 वर्ष बसिरहँदा धेरै नै कष्ट। अब वनवासी जीवन कस्तो होला, अब भौतिक सुख सुविधा त पटक्कै थिएन, तर त्यही बेलामा अत्यन्त कठिनतम त्यो चाहिँ नि समय पार गर्नैका लागि पनि सत्सङ्ग जरुरी थियो, न्यास ध्यान र आध्यात्मिक खोजी जरुरी थियो। त जब मानिसले कष्ट हैरानी दुःख पाउँछ, अहिले पनि बढी ईश्वरको नाम लिने अथवा काँडो भिजेपछि आथा आथा राम भन्ने हाम्रो चलन पनि अहिले पनि छँदैछ। अब सत्यवादी युधिष्ठिरलाई अब सधैँ आफै सत्यका प्रतीक थिए, सबै ज्ञान थियो, तथापि वनवासको समयमा आफ्ना परम कृपालु भगवान श्रीकृष्ण जो दौतरी नाताले पनि आफ्नै र बेला बखत श्रीकृष्णसँगको सामिप्यता पाइरहँदाखेरि युधिष्ठिर आदि पाण्डवहरूले प्रणाम गर्दै हामीले त धेरै नै कष्ट सहनु पर्यो, त्यसैले यो कष्टप्रद जीवनलाई सहज बनाउन अथवा ऐश्वर्य वैभवको चाहना राख्न अथवा यो समय परिपालन पर्ने गर्नको लागि अथवा भनौँ चाहिँ नि शक्ति सञ्चयको लागि हामीले कुनै के त्यस्तो न्यास ध्यान जप पाठ पूजा अथवा सत्सङ्ग त्यस्तो केही व्रत छ कि, अथवा हामीलाई जुन अहिले आपद परेको छ आपद उद्धारण गर्नको लागि, आपदबाट बाहिर निस्कनको लागि कुनै त्यस्तो सत्कर्म छ कि भनेर सोद्धा श्रीकृष्ण स्वयं बताउनुहुन्छ कि युधिष्ठिर महाराज, अब तपाईले नजानेको कुरा त केही छैन। अब तपाई सहित भएर सबैजनाले माता सहित भएर एउटा यस्तो व्रत राख्नुहोस्, त्यो चाहिँ नि हरेक वर्ष गर्नुपर्दछ। खास गरी भाद्र शुक्ल चतुर्दशीको दिन त्यो अनन्तको पूजा हो र त्यो अनन्तको पूजा जसले गर्दछ अथवा यसको महिमा जसले श्रवण गर्दछ ऊ रोगबाट मुक्त हुन्छ, ऊ चाहिँ नि शोकबाट मुक्त हुन्छ, ऊ चाहिँ भयबाट दूर हुन्छ, उसलाई कुनै पनि कष्टकर जीवनयापन गरिराख्नु पर्दैन। अब युधिष्ठिरजी, तपाईँको पनि, तपाईँको यहाँ आमा माताजीको वा परिवारको सबैको यो दुःखद घडीबाट उद्धार गर्ने एउटा सङ्कट मोचन हुने एकमात्र उपाय छ अनन्तको व्रत कथा श्रवण अथवा अनन्तको पूजा। युधिष्ठिरले प्रश्न गरिरहँदाखेरि यसको विधान के हो, के गर्नुपर्दछ भनेर सोधिरहँदाखेरि वास्तविक रूपमा यो एउटा चाहिँ नि सात्विक कर्म हो। अनन्तहरू कोही होइन, मेरै नाम हो। मलाई विष्णु भगवान पनि भन्ने गर्छन् र मेरो अतीतको जीवन हेर्दा म त्रेतायुगमा राम थिएँ र सत्ययुगमा श्री विष्णु, जसलाई भनिन्छ क्षीरसागरवासी शेषशय्या निवासी, जसलाई शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं भनेर भक्तहरूले प्रार्थना वन्दना गर्ने गर्दछन्। र म अहिले पूर्ण मानवको रूपमा यो धरतीमा अवतरित भइरहँदाखेरि मैले दिने खास गरी यो कष्टकर जीवनबाट उद्धार हेतु जुन यहाँले प्रश्न गर्नुभयो त्यो कुराको अथवा चाहिँ रोग त्रास भयबाट मुक्त हुने एकमात्र उपाय अनन्तको व्रत कथा म श्रवण गराउँदछु र यसको पूजा विधि पनि। वास्तवमा अनन्त एउटा धागो जसलाई चाहिँ नि विधिपूर्वक मन्त्रणा गरिन्छ, जसरी कि ऋषि तर्पणीका दिन तागाधारीहरूले यज्ञोपवीत संस्कार गर्दछन् र जसले यज्ञोपवीत धारण गर्न सकेको हुँदैन कुनै परिवेशमा, सुतक अथवा त्यस्तै केही परिवेश भएर यो श्रावण शुक्ल पूर्णिमामा अथवा भनौँ जनै पूर्णिमामा जसलाई चाहिँ नि ऋषि तर्पणी गर्न सम्भव भएन यथा विविध कारणले गर्दा असर्दो भयो र त्यसको वैकल्पिक दिन त्यो ऋषि तर्पणी पनि गरिन्छ। त्यो दिन भने कलशमाथि थाली राखेर प्राण प्रतिष्ठा गरेर त्यहाँ चाहिँ नि 14 गाँठा सहितको धागोको विशेष डोरा भनौँ, डोराको 14 गाँठा बनाएर त्यहाँ चाहिँ नि विविध नामले पूजा गर्नुपर्दछ। सकिन्छ षोडशोपचारले, सबै विधानले, सकिन्न पञ्चोपचारले हैन, धूपबत्ती अगरु इत्यादि समेत गरेर। र वास्तवमा चाहिँ नि त्यहाँ अनन्त यो चाहिँ जसलाई भनिन्छ यो चाहिँ नि 14 भुवनको प्रतीक हो। सम्पूर्ण तलातल रसातल पातालदेखि लिएर तलको भाग र पृथ्वी तल जसलाई मर्त्यलोक भनिन्छ त्यसको प्रतीक पनि, र स्वर्ग जसलाई वैकुण्ठ भनियो वा गोलोक भनियो अथवा शिवलोक भनियो, ब्रह्मलोक भनियो, र सम्पूर्ण सूर्यादि नवग्रह अनि मार्कण्डेयादि अष्टचिरञ्जीवीको पूजा त्यहाँ गर्नुपर्दछ, स्मरण गर्नुपर्ने हुन्छ। हनुमान अथवा चाहिँ नि शिवजीको स्मरण गर्नुपर्ने हुन्छ, सप्तऋषिको स्मरण गर्नुपर्ने हुन्छ। त्यहाँ नाग अथवा यक्ष किन्नर गन्धर्वहरूको पनि त्यहाँ पूजा गर्नुपर्ने हुन्छ। र खास गरी चाहिँ नि यमुना, सरस्वती अथवा चाहिँ नि कावेरी नदी, भागीरथी, तुङ्गभद्रा, त्यस्तै गरिकन चाहिँ नि अब सिन्धु, गोमती अथवा नैमिषारण्य अथवा चाहिँ नि गरुडा, गिरिजा, यस्ता यस्ता चाहिँ नि रूप देवीहरूको रूपको त्यहाँ चाहिँ नि प्राण प्रतिष्ठा गरेर पूजा गर्नुपर्ने हुन्छ। अथवा चाहिँ भनौँ महालक्ष्मीको त्यहाँ आराधना गर्नुपर्ने हुन्छ। र महालक्ष्मीको आराधना गर्ने क्रममा अनन्तका विविध नामहरू र खास गरी भगवानका मुख्य 24 अवतारको नामको स्मरण गर्नुपर्ने हुन्छ त्यहाँ। र 24 अवतारमा पनि मुख्य 10 अवतार छन् र यो मुख्य 10 अवतारमा मत्स्य कूर्मदेखि लिएर बुद्ध कल्कीसम्म आउँछ। र जुन हामी युगमा छौँ अहिले दर्शकवृन्द, यो युग भनेको चाहिँ नि बुद्ध अवतारको समय हो र यो कल्की अवतार भइसकेको अवस्था छैन। कल्की अवतार हुनलाई त अब कलिको अन्त्य हुनुपर्दछ। कलिको आरम्भ भएको र श्रीकृष्ण स्वधाम गमन गएको समय लगभग 5125 वर्ष व्यतीत भएको छ अहिले। र यो विक्रम सम्वत 2081 जहाँ हामी भनिरहेका छौँ अहिले, यो समय भनेको लगभग कलियुगको आरम्भको 5125 वर्षको समय हो। र यो चाहिँ नि तमाम चाहिँ नि देवताहरू जति बेला बोल्न सक्थे, अहिले मूर्तिवत छन्, बोल्दैनन्। यो केवल महसुस गर्ने कुरा हो। र सत्ययुग जब आरम्भ हुन्छ, 4,32,000 को यो समय, अहिलेको समय त्यो पुरा भइसकेपछि कल्की अवतार लिएर भगवानले फेरि सत्ययुगको स्थापना गर्नुहुन्छ। र अघि नै भनियो कि चाहिँ नि त्यति बेला पनि भगवान सर्वेश्वर नै हुनुहुन्छ र हिजो पनि हुनुहुन्थ्यो, आज पनि र भोलि पनि र अनन्त अनन्तसम्म। र जसको चाहिँ नि कालातीत भगवान, जसलाई काल भनिन्छ, महाकाल भनिन्छ, महामृत्युञ्जय भनिन्छ, एकमात्र एकार्णवमा जो रहिरहन्छ त्यो ईश्वर हुन्छ, सर्वेश्वर हुन्छ। विज्ञानले पनि यसको खोजी गर्दैछ र प्रत्येक जीवका आत्मामा गएर परमात्माको निवास रहेको छ भन्ने कुराको प्रमाण खोजी गर्दैछ अहिले विज्ञानले पनि। र पश्चिमा अनुसन्धाताहरूले वैज्ञानिकमा एकदम चरम माथि पुगेका विज्ञानवेत्ताहरूले पनि आत्मा के हो, ईश्वर के रहेछ भनेर खोजी गर्ने क्रममा छन् अहिले। र नश्वरको विषयमा त जो हामी छौँ अहिले धेरै उनीहरूले पत्तो लगाइसके, तर पनि हामीसँग मस्तिष्क कति छ र मस्तिष्कको कति सदुपयोग भएको छ र यो मस्तिष्कले के के मात्र गर्न सक्छ या सक्दैन भन्ने कुराको सबै खोजबिन विज्ञानले अहिलेसम्म गरिसकेको अवस्था छैन। विज्ञानभन्दा पनि ज्यादै नै अगाडि प्रणेताको रूपमा यो युगको आरम्भ र यो युगलाई अहिलेसम्म 28 पटक परिभ्रमण गराउने सर्वेश्वर जो जीवन्त छ, अहिले हाम्रा सामु स्पष्ट नदेखिए पनि त्यो कहीँ छ, जसको स्वरूप आत्मेश्वर भएर हाम्रै प्राणभित्र पनि अथवा हाम्रो चाहिँ नि हृदयभित्र पनि रहेको छ। त्यस्ता जो चाहिँ नि अनन्तको पूजा र अनन्तको पूजा पछि विधानले त्यो धागो डोरोलाई 14 गाँठायुक्त भएको डोरोलाई मन्त्रणा गरेर, अभिमन्त्रणा गरेर वैदिक मन्त्रले संस्कार गरेर दाहिने हातको पाखुरामा यसरी धारण गर्नाले वास्तवमा चाहिँ नि दीर्घजीवी, सुस्वास्थ्य भनौँ निरोगी अथवा चाहिँ नि आध्यात्मिक एउटा सुख अनि भौतिकको चाहिँ नि प्रफुल्लता, धनवान, रूपवान, वित्तवान, यशस्वी, तपस्वी र साधक हुन सकिने कुरा भविष्य पुराणमा उल्लेख गरेको छ, भएको छ। र चाहिँ नि अब यो पूर्वीय धर्म दर्शन अन्तर्गत धेरै तिथि, चाड, पर्व, संस्कार, सभ्यता होइन, शुभ कर्म गर्ने दिनहरू प्रत्येक दिन जसो आइरहन्छन्, चाडबाडहरू पर्व विशेषहरूमा नै रहन्छौँ हामी, रमाउँछौँ हामी। र यसैले हाम्रो जीवनलाई संस्कारयुक्त बनाएको छ र जीवन्त पनि बनाएको छ। अनन्त चतुर्दशी जुन दिन हामीले चाहिँ नि भगवान अनन्तको पूजा गर्छौँ र डोरा बाँध्दछौँ, त्यो धारण गर्नाले जीवन सुरक्षित हुन्छ। हामीलाई न ठुलो कुकुरले सुरक्षा दिन सक्छ, न हामीलाई सुरक्षाकर्मी तैनात गराउने हामीसँग त्यत्रो ठुलो तागतै छ। हामीलाई त ठुल्ठुला गेट पर्खालले पनि सुरक्षा दिने अवस्था छैन। पूर्वीय धर्म दर्शन यस्तो उदार छ, तुलसीको छायाले सुरक्षित पाउँछ मान्छेले, कुशले सुरक्षित पाउँछ मान्छेले, भगवानको मूर्तिको छायाले सुरक्षित पाउँछ मान्छेले, भक्त गुरुको आशीर्वादले अथवा सत्सङ्गबाट अथवा कलियुगमा छौँ हामी सतनाम कीर्तनबाट मात्रै पनि हामी सुरक्षित रहन सक्छौँ र हाम्रो जीवन सार्थक पनि रहन सक्छ। अब वास्तवमा चाहिँ नि विविध विविध प्रसङ्गहरू छन् यसका। छोटकरीमा चाहिँ नि वास्तवमा अब सबै तीर्थको पूजा त्यही अनन्त त्यही डोरामा पूजा गर्ने र भगवानको नामोच्चारण गर्दै त्यसमा चाहिँ वैदिक मन्त्र उच्चारण पनि गर्ने र प्रार्थना गर्ने मन्त्र चाहिँ यस्तो प्रकारको छ। त नमस्ते देवदेवेश, अर्थात् चाहिँ भनौँ नमस्ते देवदेवेश, नमस्ते गरुडध्वज भनेर यसरी हामी प्रार्थना गर्छौँ। भगवान अनन्तको अनन्त चतुर्दशीको दिन गरिने प्रार्थना विशेष रूपमा छ। नमस्ते देवदेवेश, नमस्ते गरुडध्वज, त्यस्तै गरिकन नमस्ते कमलाकान्त अनन्ताय नमो नमः भनेर यसरी प्रार्थना गर्नुपर्ने हुन्छ, जसबाट भगवान हाम्रो स्तुति वन्दना श्रवण गर्नुहुन्छ र हामीलाई पूर्ण दीर्घायु अथवा रोगरहित जीवन अथवा सुखी अथवा चाहिँ योगी अथवा भोगी जे भने पनि त्यो जीवन सुखद रहन सक्छ। र अनन्त संसार महासमुद्र भनेर भनेको छ। अनन्त संसार महासमुद्र मग्नम समभ्युदर वासुदेव। यसलाई फेरि श्रवण गरौँ। अनन्त संसार महासमुद्र मग्नम समभ्युदर वासुदेव अनन्त रूपे विनियोजयस्व हेनन्त सूत्राय नमो नमस्ते भनेर अनन्त यो सूत्रमा रहेको धागोमा रहेको यस्ता अनन्तलाई म चाहिँ बार बार नमस्कार गर्दछु भनेर यसरी प्रार्थना गर्नुपर्ने हुन्छ। हामी अनन्त यात्रामा छौँ, हाम्रो यात्रा अनवरत रहिरहन्छ। वेदले चरैवैती चरैवैती भन्छ। हामी अथक प्रयत्नशील भएर आफूले प्राप्त गर्ने उद्देश्य हाम्रा चार प्रमुख लक्ष्य छन्, धर्म, अर्थ, काम, मोक्ष। अब धर्म, अर्थ, काम, मोक्ष हाम्रा चार अभिष्ट सिद्धि प्राप्त रहोस् र हामीलाई लक्ष्मीले सधैँ वास गरून् घरमा, गृहलक्ष्मी, शुभलक्ष्मी, योगलक्ष्मी, भोगलक्ष्मी र सुखलक्ष्मी हैन, यस्तो चाहिँ नि हाम्रो घरमा बसिरहन् भनेर खास गरी चाहिँ नि यस्ता अनन्त श्री विभूषित भगवानलाई स्मरण गर्दै यो चाहिँ नि डोरालाई सके गुरुको हातबाट, नसके आफ्नै हातबाट पनि, आफ्नो परिवारबाट पनि, अथवा वरिष्ठतम अथवा चाहिँ नि आफ्ना अग्रज होइन अथवा आफ्ना अभिभावकबाट यसरी बाँध्ने परम्परा छ। वास्तवमा अनन्त भनेको काल नै हो। हामी समयानुकूल बहन सक्नुपर्ने हुन्छ। हाम्रा सामु समय अनुकूल बहने क्रममा धेरै बाछिटाहरू पनि छन्, धेरै हावाहुन्डरीहरू पनि आएका छन्। त त्यसलाई त्यो हावाहुन्डरीमा हामी हेलिने हो कि अथवा कसरी रहने त्यो त हाम्रो आफ्नो कुरा हो। हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो धर्म, हाम्रो वेदलाई साक्षी राखेर आफ्नो जीवनलाई यापन गर्नु बेस हुन्छ होला। र हामीलाई कुन संस्कृतिले, कुन संस्कारले, कुन सभ्यताले, कुन शिक्षाले हामीलाई समयले चाहिँ अगाडि बढाइरहेको त्यो त हामीलाई थाहा नै छ। र वास्तवमा चाहिँ नि अब समयको गतिमा अगाडि बढिरहँदाखेरि साह्रै नै रिजिड अथवा साह्रै नै कठोर अथवा साह्रै नै ट्रेडिसनल अथवा साह्रै नै चाहिँ अर्थोडक्स भएर पनि हामी रहन सक्दैनौँ होला सायद यो समाजमा, यो समूहमा। र वास्तविक रूपमा आफ्नो समय परिवर्तन गतिशील यसलाई चाहिँ नि बुझ्दै हामीले आफ्नो आफ्नो जरालाई, आफ्नो चाहिँ नि आफ्नो आफ्नो आधारलाई, आफ्नो तहलाई, आफ्नो जगलाई नभत्काउने, नभत्किने गरी हामीले हाम्रो संस्कारलाई, संस्कृतिलाई अथवा हाम्रो चाहिँ नि हाम्रो जीवनलाई सञ्चालित गर्न सक्यौँ भने बढी बेस होला। वास्तवमा चाहिँ नि हामी यति भाग्यमानी छौँ कि विश्वरूप जसलाई हामीले चर्चा गरिरहेछौँ अनन्त, त्यसको चर्चा गर्ने हामीसँग क्षमता छ, श्रवण गर्ने हामीसँग क्षमता छ। र वास्तवमा क्षीरसागर कहाँ होला यहाँहरूलाई थाहा अवगत हुनुपर्छ। श्री विष्णुले जो शेषशाही हुनुभयो, हाम्रै शिरभाग के अरे यो सगरमाथाको उत्तरी बेल्ट जहाँ मानस सरोवर भन्छौँ हामी, अथवा पश्चिमदेखि लिएर पूर्वसम्म जहाँबाट चाहिँ नि कैलाश क्षेत्र छ, जहाँबाट नजिकबाट मानस सरोवर बगिरहेको छ, जसको उद्गम स्थल सबै चाहिँ नि जहाँ गएर चाहिँ त्यो नदी अथवा त्यो प्रवाह चाहिँ हिन्द महासागरसम्म पुग्छ। हाम्रो देशलाई ओम आकारबाट ढाकिएको छ। पश्चिमतिरबाट त्यही जुन क्षेत्र जहाँ मैले चर्चा गरिरहेको छु क्षीरसागर, जो अहिले दिव्यलोक भनिन्छ, र दिव्य त्यो मानस सरोवर कैलाशदेखि माथि देवलोक, देवादिलोक, इन्द्रलोक, स्वर्गलोक होइन, र चाहिँ नि मर्त्यलोक चाहिँ त्यसको अलिकति तल, जस्तो मर्त्यलोकको सिरानी भाग चाहिँ हाम्रो सगरमाथा बोकेको हाम्रो नेपाल भूमि हो। र यसबाट नै गुरु राष्ट्र भई हामीले अनेकानेक शिक्षा दीक्षा अरूलाई पनि, हिजो जन्मेका राष्ट्रहरूलाई, अस्ति जन्मेका राष्ट्रहरूलाई पनि हामीले दिन सक्छौँ। पूर्वीय धर्म दर्शन यति माने यति धेरै छ, हामीले बाँडेर हामीसँग त्यो स्रोत कहिल्यै सकिँदैन। र यसबाट बगेकी नदी जो ब्रह्मपुत्र नदी जसलाई भनिन्छ, हाम्रो सगरमाथाको उत्तरी बेल्ट हुँदै आसाम अथवा गुवाहाटी हुँदै, यता सिक्किमको आसाम गुवाहाटी हुँदै बङ्गलादेश छिर्दै त्यसपछि गएर हिन्द महासागरमा पुग्छन् तिनै ब्रह्मपुत्र नदी। यतापट्टि पश्चिमतर्फ भन्ने हो भने हाम्रो माने सरयुको उद्गम अथवा कर्णालीको स्रोत अथवा महाकालीको स्रोत अथवा जो गङ्गोत्री यमुनोत्रीको स्रोत लगभग पनि यसको उत्तरी बेल्ट नै हो र जसलाई कैलाश क्षेत्र भन्छौँ हामी। र चाहिँ यहाँबाट उद्भव भएका नदी नालाहरू, हिमाच्छादित यी नदी नालाहरूले हामीलाई सिञ्चित गरिरहेको अवस्था छ। हामी धर्म देशना गर्छौँ, अरूलाई सिकाउन सकेका यस कारणले हो। हामीसँग स्वस्तिको उदय भएको छ, वेदको उदय भएको छ, ऋषि महर्षिहरूको तपस्थली हो यो।
यहाँ नजानेका ज्ञानको कमी भएको विषय नै केही छैन। वेद त्यस्तो अनुप्राणित विषय जहाँबाट यो निश्रित भएको छ। वेदबाट चाहिँ नि पुराण, पुराणबाट चाहिँ उपनिषद, उपनिषदबाट सारा इतिहास, इतिहासबाट हाम्रा पुर्खा, हाम्रा पुर्खा हुँदै अहिले हामीसम्म हामी आइपुगेका छौँ। यसपछिको सन्ततिलाई पनि हाम्रो स्रोत बताउँदै अरूलाई हस्तान्तरण गर्नु, नयाँ पुस्तालाई हस्तान्तरण गर्नु जरुरी छ। वास्तवमा चाहिँ नि यो चाहिँ नि अब अनन्तको कुरा गरिरहनु पर्दाखेरि मैले अघि नै शाब्दिक अर्थमा भने, यो अनन्त चतुर्दशीको दिन खास गरी इन्द्रको पनि त्यहाँ पूजा हुन्छ। घर घरमा अनन्तको पूजा त हुन्छ नै, र देवताका राजा भनेको इन्द्र हुन्। इन्द्र ध्वजोत्थान जसलाई ध्वजा सहितको इन्द्र ध्वजा रथा माने त्यसलाई चाहिँ नि ध्वजा अथवा त्यो चाहिँ लिङ्गो गाड्ने चलन छ काठमाडौँको हनुमान ढोकामा। त दर्शकवृन्द, यसतिर पनि हामी अलिकति ध्यान दिन्छौँ। र खासमा चाहिँ नि अब यो हनुमान ढोका मात्रै नभएर हाम्रो चाहिँ नि देश भनेको नेपाल भनेको यो चाहिँ नि तपस्थली हो। देवताहरू बेला बेलामा मात्रै नभएर स्थायी बसोबास गर्ने यहीँ आउँछन्। स्वर्गबाट झरेर यहीँ देवघाट क्षेत्र यहीँ छ, मणिचूड क्षेत्र कैलाश जो शिवालयहरू अथवा शिवालय जहाँ छ र पशुपतिनाथ जहाँ चाहिँ नि कैलाश क्षेत्रबाट बसाइ सरेर भगवान काष्ठमण्डपको मध्य भागमा मुटुमा जो चाहिँ नि मृगस्थलीमा जो बागमतीको नदी किनार तटमा पार्श्वत क्षेत्र पशुपति क्षेत्र जसलाई भन्छौँ त्यहाँ शिवजी बस्नु भएको छ भने हनुमान ढोका क्षेत्रमा जहाँ चाहिँ नि देवेन्द्र इन्द्रको चाहिँ त्यहाँ विशेष पूजा हुन्छ, ध्वजोत्थान हुन्छ। र खास गरी चाहिँ यो इन्द्र दह छ जहाँ दहचोकमा त्यहाँ चाहिँ नि स्नान गर्ने चलन छ यो अनन्त चतुर्दशीकै दिन अथवा चैत्र शुक्ल चतुर्दशी पूर्णिमा पारेर। वास्तवमा देवताका राजा भनेका इन्द्र हुन्। अब इन्द्रको स्तुति वन्दना त वेदले राम्ररी गरेको छ, पुराणले धेरै चर्चा गरेको छ, धेरै संहिताहरूले पनि इन्द्रको विषयमा धेरै चर्चा गरेका छन्। र वास्तवमा चाहिँ नि इन्द्र ध्वजोत्थान ध्वजो उत्सव जहाँ जहाँ मनाइन्छ त्यहाँ चाहिँ रोग भोग शोक कहिले हुँदैन, दुर्भिक्ष कहिले हुँदैन, अनिकाल कहिले हुँदैन, भूकम्पका दोषहरू त्यहाँ हुन्नन् र आचरण मानिसको सदा शुद्ध त्यहीँ हुन्छ जहाँ चाहिँ नि ध्वजोत्सव हुन्छ, इन्द्र ध्वजा फहराइन्छ जहाँ भन्ने चाहिँ नि यो शास्त्र लिखित अथवा वंशावलीमा वर्णित अथवा शिलालेखमा वर्णित भएको कुरा छ। र भाद्र शुक्ल चतुर्दशी यस्तो तिथि जो पर्दछ र चाहिँ नि भोलिपल्ट अथवा पूर्णिमा जो चाहिँ नि अब इन्द्रको चाहिँ नि ध्वजा चाहिँ अब माने त्यहाँ लिङ्गो गाडिन्छ हनुमान ढोकामा। र यो इन्द्रको ध्वजा जो लिङ्गो गाड्ने प्रचलन वास्तवमा चाहिँ नि यो परापूर्वकालदेखि नै हो। तथापि राजा गुणकामदेवले यो इन्द्रजात्राको सुरु गरे भन्ने कुरा इतिहासमा वर्णित भएको विषय छ। र यसको लागि चाहिँ नि भाद्र शुक्ल चतुर्दशी पूर्व एक हप्ता पूर्व नै यसको चाहिँ नि यो कार्यको यो कर्मको चाहिँ नि प्रारम्भ भइसक्छ एक हप्ता अघि नै। वास्तवमा अब यो एक हप्ता पूर्व नै एउटा त्यस्तो लामो सालको वृक्ष जसलाई रुख त्यो काटिन्छ गएर यो चाहिँ नि खास गरी सल्लाहगारी छ जहाँ काभ्रेको सल्लाहगारी, काभ्रे पलाञ्चोक जिल्ला अहिले जसको नाम छ, सल्लाहगारीमा लगेर माने गएर विधिपूर्वक मन्त्रणा गरेर मन्त्रपूर्वक उच्चारण गरेर लामो रुख असाध्यै अब त्यो चाहिँ कस्तो छ भन्दाखेरि न्यूनतम 33 फिट हुनुपर्ने अथवा बढीमा 64 65, किनभने यसको अग्लाइ जति माथि गयो त्यति चाहिँ हामी स्वर्ग पुग्ने भन्ने हाम्रो आहान छ। हाम्रो श्वास प्रश्वास पनि ऊर्ध्व माने यो ऊर्ध्व छिद्रबाट नै जाने हो। अन्तिम बेलामा पनि हामी स्वर्ग जाने भन्छौँ। अब कैलाश क्षेत्र त शिरोभागमै छँदै नै छ, शिवलोक ब्रह्मलोक जम्मै। र वास्तवमा चाहिँ नि यो गोलोक पनि माथि नै हो, हाम्रो शिरभाग माथि रहेको ऊर्ध्व क्षेत्र भनेर ब्रह्मलोक जसलाई भनिन्छ। र जति अग्लो भयो त्यो चाहिँ नि मानस सरोवरको यो चाहिँ नि सतह बराबर अथवा यसलाई चाहिँ नि कमसेकम पनि 33 फिट उचाइको हुनुपर्ने र त्यहाँ चाहिँ गएर मन्त्रपूर्वक यो चाहिँ यो लिङ्गोको लागि यो चाहिँ नि रुख काट्नुपर्ने जो एकदम लामो छ अथवा सोझो छ, त्यसलाई चाहिँ खास गरी पशु बलि दिइन्छ एक हप्ता अगाडि नै। र त्यसलाई ल्याउने क्रममा इन्द्र ध्वजोत्थान गर्नु पूर्व त्यसलाई चाहिँ विधिपूर्वक त्यो रुखलाई ढालेर काटेर मिलाएर ल्याएर पहिले भक्तपुरको ठिमीमा एक रात राखिन्छ, दोस्रो रात्रिमा ल्याएर चाहिँ नि भोटाहिटीमा राखिन्छ र तेस्रो दिन गइसकेपछि तेस्रो दिन मात्रै त्यसलाई हनुमान ढोकामा पुर्याइन्छ र सजाइन्छ त्यो लिङ्गो ठडाउनु अघि। र चाहिँ त्यहाँ विविध किसिमका रङ्गीन झल्लरीहरू राखिन्छ र बाजागाजा सहितले त्यो चाहिँ नि लिङ्गोत्थान गरिन्छ, पूजा गरिन्छ त्यहाँ। र मानिसहरूको ज्यादा भिड हुन्छ त्यहाँ। र खास गरी यो जात्राको क्रममा चाहिँ अब त्यहाँ चाहिँ आकाश भैरव जसलाई भनिन्छ उनको पनि त्यहाँ दर्शन गराइन्छ। यो क्रमलाई पनि हामी जोड्नेछौँ। र खासमा चाहिँ नि इन्द्रध्वज अथवा भनौँ यो लिङ्गो ठड्याउने परम्परा खास गरी मल्लकालमा पनि यो विकसित हुँदै अहिलेसम्म आएको छ र यो राष्ट्रिय स्तरमै मनाइन्छ यो पर्व। एक साता लामो पर्व, खास गरी विशेष सुरुमा चाहिँ भाद्र शुक्ल द्वादशीदेखि सुरु हुन्छ यहाँ। र यो चाहिँ नि पहिलो पहिलो चाहिँ नि रात्रि ठिमीमा राखिसकेको यो लिङ्गोलाई दोस्रो रात्रिमा भोटाहिटीमा राखेर तेस्रो दिन चाहिँ नि असनबाट यो हनुमान ढोका लगिन्छ र यसमा चाहिँ नि रङ्गी बिरङ्गी चमर, घन्टा अथवा चाहिँ नि यो चाहिँ नि ध्वजाहरू, विविध किसिमका ध्वजाहरू जति राख्यो त्यति चाहिँ हर्ष बढाइ अथवा बाजागाजा अथवा उल्लास अथवा चाहिँ यसले काठमाडौँ यो केन्द्र भाग जो नेपालको पुरै देशमा रोग नहुने, माने कुनै कुराको पनि त्रास नहुने, चिन्ता नहुने र भय नहुने अनि शत्रुबाट पनि हार खानु कतैबाट नपर्ने हर्ष र विजयको उल्लाससहित चाहिँ यो इन्द्र ध्वज चाहिँ नि उठाउने क्रम छ। र यो यसको परम्परा कसरी थालनी भयो भन्ने कुरामा अब एकपटक चाहिँ नि अब देवासुर, देवता र असुरको युद्धमा असुरहरूले जो चाहिँ असत्यका प्रतीक थिए, दानवहरूले देवताहरूलाई एकदमै सत्ताच्युत गराए र असुरको हातबाट परास्त भएका देवताहरूले भगवान श्री विष्णुसँग गएर हार गुहार मागिसक्दा शिव समेत ब्रह्माजी समेत क्षीरसागरवासी श्री विष्णुसँग प्रार्थना गरिरहँदा अब चाहिँ नि देवताका राजा इन्द्र जो राज्यच्युत भएका छन्, अब यिनलाई चाहिँ नि अलिकति बल दिनु पर्यो, यिनलाई चाहिँ अलिकति वृद्धि गर्नु पर्यो बलबाट भनेर भगवान श्री विष्णुले आफ्नो चाहिँ नि ध्वजा, गरुड ध्वजा जसलाई भनिन्छ, त्यो ध्वजा नै पठाउनु भयो र चाहिँ नि इन्द्रको रथमा जो चाहिँ नि असुरमाथि विजय प्राप्त गर्नको लागि इन्द्रको नेतृत्वमा त्यो चाहिँ नि सङ्ग्राममा गइरहेको बखत यो ध्वजा, गरुड ध्वजा प्रयोग गरेर त्यो रथमा चढेर इन्द्र चाहिँ युद्धमा गए भने तत्काल असुरहरूमाथि विजय प्राप्त गर्न सजिलो हुन्छ भनेर श्री विष्णु भगवानले आदेश दिइसकेपछि इन्द्रले त्यही गरे। अरू सबै देवताहरूले पनि सहयोग बल गरिदिए र चाहिँ नि अब त्यो चाहिँ नि रथ त्यसरी तयार भयो, त्यो लिङ्गो त्यसरी तयार भयो र असुरमाथि विजय पनि प्राप्त हुन सक्यो। असत्यमाथिको विजय भइसकेपछि, सत्यको विजय भइसकेपछि त्यति बेलादेखि भनौँ सत्ययुगदेखि नै काष्ठमण्डप जो नेपाल क्षेत्रमा पर्थ्यो त्यसको मुटु जो चाहिँ नि नेपाल नगरी, यसका विविध नाम थिए, सत्ययुगमा, त्रेतायुगमा, द्वापर युगमा फरक थिए, अहिले नेपाल भन्छौँ कलियुगमा। त्यो पनि क्रममा यसरी रहिरहँदाखेरि त्यो इन्द्र ध्वजोत्थान जब भएको थियो, असुरमाथि विजय प्राप्त गरेको त्यो क्षणलाई सम्झिएर सबै चाहिँ त्यहाँका टोलवासी, त्यहाँका नगरवासीहरूले यसरी लिङ्गो ठड्याउने परम्परा सुरु भएको यो क्रमलाई दर्शकवृन्द हामी फेरि जोड्नेछौँ। आजलाई सान न्युज टेलिभिजनको प्रस्तुति कार्यक्रम जीवन दर्शन भाग 3 बाट म प्रस्तोता ज्योतिष पण्डित अच्युतप्रसादपौडेल चिन्तन यहाँहरूमाझ बिदा हुन चाहन्छु। हस्, यहाँहरूको पल पल हर क्षण सुखद रहोस्। ओम अस्तु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत् श्री विजयार्पणम।